गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुदेवो महेश्वर, गुरु र साक्षात् परम ब्रह्मा, तस्मै श्री गुरुवे नमः। नमस्कार। मेगा टेलिभिजनको प्रस्तुति शैक्षिक बहस लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। विगत धेरै वर्षदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शैक्षिक बहस। त्यसै गरी आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ स्टेम फाउन्डेसन नेपालका संस्थापक अध्यक्ष मिस्टर सर्जन बि.सि। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
सन्चै छु।
के भइरहेछ सर अहिले, केमा दौडधुप? अब हुन चाहिँ क्वारेन्टाइन भइरहेछ, कोरोना चलिरहेछ, हजुर केमा व्यस्त हुनुहुन्छ?
स्टेम एजुकेसन भएकोले अहिले यो क्वारेन्टाइन अथवा यो कोरोनाको पेन्डेमिक टाइममा पनि अहिले हामी केही कामहरू गर्दैछौँ, गरिरहेका छौँ। यसमा विशेष गरी अब IT क्षेत्रसँग सम्बन्धित भएर दूर टेलिकास्टमा चाहिँ आधारित भएर हामी विभिन्न प्रोग्रामहरूमा अहिले व्यस्त छौँ।
जस्तो यो स्टेम फाउन्डेसन भनेको के हो सर? यो यसलाई अलिकति विस्तृतमा भनिदिनुहोस्।
स्टेम चाहिँ साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्सको इनिसियल हो। साइन्स म्याथमेटिक्स लर्निङहरू हामीले जसरी पढ्दै आइरहेका छौँ, पढाउँदै आइरहेका छौँ, यो अलिक कोरा लर्निङहरू छ।
हजुर
यसले इनोभेसन केन्द्रित गर्दैन र यो पढ्नको लागि चाहिँ अलिकति ठुलो मोटो चस्मा लाउनु पर्ने, पढ्न अलिक गाह्रो हुने, घोक्नुपर्ने, त्यस्तो किसिमको जुन एउटा कमन हाम्रो पब्लिक थिङ्किङ छ, त्यो थिङ्किङलाई चाहिँ हामीले अलिकति चिर्दै साइन्स म्याथ्स लर्निङ भनेको चाहिँ इनोभेसन ड्रिभन हो, सोसाइटीलाई चाहिने कुरा हो, सजिलो हुने चिज हो र यो चाहिँ खेल्दै रमाउँदै, प्रकृतिसँग खेल्दै रमाउँदै अगाडि बढ्न सक्ने र बढाउन सक्ने एउटा लाइभ एजुकेसन हो भन्ने कुरा चाहिँ बुझाउनको लागि सुरु गरेको एउटा संस्था हो स्टेम फाउन्डेसन नेपाल।
हजुर। कहिले स्थापना गर्नुभएको सर
यो 2017मा स्टार्ट भयो, यो 3.5 वर्ष भयो यो संस्था स्थापना भएको।
यो स्टेम फाउन्डेसनको थ्रुबाट चाहिँ के कस्ता कामहरू हुन्छन् सर? यो वास्तवमा चाहिँ के का लागि चाहिँ खोलिएको?
सबभन्दा पहिलो कुरा स्टेम एजुकेसन भन्ने के हो भन्ने कुरा म हजुरलाई थोरै प्रश्न पार्न चाहेँ।
हजुर
स्टेम एजुकेसन चाहिँ हामीले अहिले भइरहेको एजुकेसनमा एक किसिमको ट्रेन्ड नै परिवर्तन गर्नु पर्यो र हामीले उत्पादन गरेका विद्यार्थीहरूले स्टेम एजुकेसनले चाहिँ हामीले जसरी अहिले तयार भइरहेका छन् विद्यार्थीहरू, ती विद्यार्थीहरूलाई अर्को लेभलमा लानको लागि, नेक्स्ट लेभलमा लानको लागि हामीले हाम्रो शिक्षालाई इनोभेसन ड्रिभन बनाउनु पर्यो।
हजुर
त्यो इनोभेसन ड्रिभन बनाउनको लागि चाहिँ हामीले स्कुलको विद्यार्थीलाई स्टेम ल्याब बनाइदिने, त्यो स्टेम ल्याबमा विद्यार्थीलाई काम गर्न लगाउने, साइन्स चाहिँ मुभेबल हुन्छ, साइन्स थ्योरीसँग आधारित हुन्छ, त्यो थ्योरीलाई प्र्याक्टिकल्समा लाने र प्र्याक्टिकल्स भनेको चाहिँ हामीले डे टु डे काम गर्न सक्ने चिज नै हो। जस्तो अहिलेको कुरा गर्नुपर्दा अहिले हामी टेलिभिजनको यो कार्यक्रममा यो सेटमा बसिरहेका छौँ, यहाँ युज भइरहेका क्यामेराको कुरा गरौँ, यो क्यामेराहरू हामी कहाँ यहाँ त बन्दैन नि, संसारमा कहीँ न कहीँ बनेर आज डिजिटल टेक्नोलोजीमा संसार कहाँ पुगिसक्यो, हामी त्यो टेक्नोलोजीको उपयोगकर्ता मात्रै भइरहेका छौँ, हामी उपभोग मात्रै गरिरहेका छौँ।
हजुर
स्टेम एजुकेसनले गर्ने भनेको चाहिँ यङ्गर जेनेरेसनलाई अहिले हामीले उपभोग गरिराखेको सरसामग्री, नयाँ टेक्नोलोजीको सरसामग्रीलाई बनाउन पनि सक्षम बनाउनको लागि इग्नाइट गर्ने एउटा एजुकेसन हो। त्यसलाई चाहिँ इनोभेसन ड्रिभन एजुकेसन पनि भन्छ। त्यो इनोभेसन ड्रिभन एजुकेसनमा चाहिँ हाम्रो एजुकेसनलाई लानको लागि स्टेम एजुकेसनको सुरुवात भयो र यो स्टेम एजुकेसनकै कारणले अहिले विकसित भनिएका देशहरूले चाहिँ हामीले पचासौँ वर्ष अगाडि स्टेम एजुकेसनमा इन्भेस्ट गरेको थियौँ, एजुकेसनलाई नयाँ ढङ्गले लानुपर्छ भनेर इन्भेस्ट गरेको थियौँ, त्यसैको उपज चाहिँ आजको आधुनिक संसार हो भनेर क्लेम गर्छन् र त्यो कुरा सत्य पनि हो। र त्यसैमा नै हामीले बेस्ट भएर संसारभरि रहेका स्टेम अर्गनाइजेसनहरूसँगको कोलाबोरेसनमा हामीले स्टेम फाउन्डेसन नेपाल सुरुवात गऱ्यौँ र यसले सबभन्दा फर्स्ट काम चाहिँ हामीले पोलिसीमा नै स्टेम एजुकेसन नेपालको एउटा नेसनल पोलिसीमा आउनुपर्छ भन्ने कुरामा हामीले छलफल गऱ्यौँ, काम गऱ्यौँ, वर्कआउट गऱ्यौँ र अब स्टेम करिकुलम चाहिँ अगाडि बढ्नुपर्छ र त्यो स्टेम करिकुलम चाहिँ लोकल लेभलसम्म जानुपर्छ।
हजुर।
त्यो लोकल लेभलले नै स्टेम एजुकेसन भनेको के हो भन्ने कुराहरू बुझ्नुपर्छ र त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने प्रारूपसहित चाहिँ स्टेम फाउन्डेसन नेपाल सुरु भएको हो।
जस्तो सरले अघि भर्खर भन्नुभयो स्टेम ल्याबको कुरा गर्नुभयो, जस्तो नर्मल ल्याबहरू त प्रत्येक स्कुल कलेजमा हुन्छ साइन्स ल्याबका कुराहरू होइन, यो स्टेम ल्याब अलिकति फरक हो कि वा त्यसैको अलिकति विस्तृत अलिकति भनौँ न, त्यसको चाहिँ अलिक परिमार्जित खालको के हो सर?
हो हो हो। यसलाई पुरै फरक भन्न मिलेन, यसलाई अझै हजुरले भन्नुभएको परिमार्जित शब्द चाहिँ उचित होला।
हजुर हजुर
किनभने जस्तो हामीसँग साइन्स ल्याब हुँदै नभएको होइन, साइन्समा केही पनि काम हुँदै नभएको होइन। थ्योरीमा हाम्रै विद्यार्थी ग्लोबल कम्पिटिसनको लेभलमा हेर्ने हो भने थ्योरीमा they are competent enough, तर प्र्याक्टिकल्ली हेर्ने हो भने so they are really poor. अब त्यो they are far behind भनौँ न। अब त्यो प्र्याक्टिकल्ली अगाडि आउनको लागि चाहिँ हामीले हाम्रो ल्याबमा विद्यार्थीलाई दुई चारवटा म्युजियम स्पेसिमेन देखाएर, दुई चारवटा बिकर राखेर, दुई चारवटा यो चाहिँ नगरी नहुने प्रोजेक्टहरू गराएर मात्रै हुँदैन। विद्यार्थीलाई आफ्नो ढङ्गले हाम्रो सोसाइटीमा भएको प्रब्लमको सल्युसन खोज्ने एउटा अवसर प्रदान गर्नुपर्छ। उनीहरूलाई त्यो प्रब्लम सोच्न दिनुपर्छ, त्यो प्रब्लमको सल्युसन कसरी गर्ने भनेर उनीहरूलाई खोज्न दिनुपर्छ, खोतल्न दिनुपर्छ। त्यति भइसकेपछि विद्यार्थीको माइन्डले काम गर्छ। सबभन्दा पहिला हामीले विद्यार्थीलाई सोच्न दिएका छैनौँ, विद्यार्थीलाई सोच्न दिनु पर्यो। सोच्न दिएपछि विद्यार्थीको माइन्डले काम गर्छ, सोल्युसन खोज्छ र त्यो निस्केको सोल्युसन नै इनोभेसन हो। र अहिले हामीले ल्याएको कन्सेप्ट चाहिँ स्टेम इनोभेसन ल्याब अथवा स्टेम ल्याब भन्ने कन्सेप्ट चाहिँ विद्यार्थीले आफ्नो स्कुलमा नै एउटा त्यस्तो कोठामा बसेर काम गर्न पाउनु पर्यो जहाँ चाहिँ उनीहरूले आफ्नो मन लागेको प्रोजेक्ट गर्न सकुन्। सिम्पल इक्जाम्पल दिनुपर्दा पेपर प्लेन, बोट हामी सबैले सानो बेलादेखि खेल्दै आएको कुरा हो।
हजुर
सायद एउटा कागजको प्लेन बनाएर नउडाउने कोही पनि छैन होला, कागजको डुङ्गा नबनाउने कोही पनि छैन होला।
हजुर
तर त्यो पेपर प्लेन र त्यो पेपर बोटको कुरा गर्ने हो भने त्यहाँ स्पेसिफिक डाइमेन्सनहरू छन्, त्यहाँ म्याथमेटिकल कुराहरू छन्, त्यहाँ साइन्सका थ्योरीहरू गएका छन्। त्यो साइन्सको थ्योरी, म्याथमेटिकल मेजरमेन्ट्सहरू त्यहाँ कसरी युटिलाइज हुन्छ भन्ने कुरा हामीले सर्टेन स्पेसिफिक ठाउँ भयो भने बुझाउन सकिन्छ।
हजुर
र त्यो चाहिँ हबिस्टहरूले त्यही हामीले कागजको एउटा एक पेज कागजको चाहिँ प्लेन बनाएर उडाउँथ्यौँ भने हबिस्टहरूले त्यही कागजको प्लेनमा मोटर जोडेर त्यो चाहिँ 47 मिनटसम्म आकाशमा उडाएको रेकर्डहरू चाहिँ हामी कहाँ छ। भनेपछि हाम्रो विद्यार्थीले त्यही कागजको प्लेनमा डुङ्गामा मोटर राखे, सेन्सर राखे भने त्यो चाहिँ मुभेबल भयो, सेल्फ मुभेबल भयो, त्यो अटो पाइलटमा गयो र त्यस्तो ढङ्गले चाहिँ अगाडि बढाउन सक्यो भने बल्ल उनीहरूले चाहिँ प्रोजेक्ट के रहेछ, नयाँ टेक्नोलोजीको कसरी युज हुँदो रहेछ भन्ने कुराहरू सिक्न सक्छन्। र अहिले हामीले गर्न खोजेको स्टेम ल्याबको कुरा चाहिँ त्यस्तो एउटा प्लेटफर्म विद्यार्थीले दिनुपर्छ, एउटा कोठा छुट्टै विद्यार्थीलाई दिनुपर्छ जहाँ विद्यार्थीले एहे मैले चाहिँ एक्जामको लागि तयारी गर्नुपर्छ भन्दा पनि मैले केही गर्नको लागि त्यो कोठामा छिर्नुपर्छ भन्ने ठाउँ होस्।
हजुर। जस्तो यहाँलाई चाहिँ इन्टरनेसनल ओलम्पियाडको अभियन्ता पनि भनिन्छ, यो अलिकति इन्टरनेसनल ओलम्पियाडको बारेमा भनिदिनुहोस् न सर, यसको इतिहास नेपालसँग के कस्तो छ?
हस्, thank you. International ओलम्पियाडकै भन्दा पनि नेपालको लागि चाहिँ एउटा ओलम्पियाडको अभियन्ताको रूपमा छु म।
हजुर
अब इन्टरनेसनल ओलम्पियाडको इतिहास बताउनु पर्दा 1959मा रोमानियाबाट चाहिँ इन्टरनेसनल ओलम्पियाड सुरु भयो।
हजुर हजुर।
इन्टरनेसनल म्याथमेटिक्स ओलम्पियाड रोमानियाबाट सुरु भयो। त्यो भनेको तपाईँ हाम्रो हजुरबाले पार्टिसिपेट गर्न पाउने कार्यक्रम हो, जहाँ हाम्रो हजुरबाले त पाउनु भएन, त्यो अलग कुरा रह्यो, तपाईँ हामीले पनि पार्टिसिपेट गर्न पाएनौँ र अब तपाईँ हामी पछिको जेनेरेसनले पनि त्यो कुरामा, त्यो इन्टरनेसनल कम्पिटिसनमा भाग लिन पाउने हो कि नपाउने हो भन्ने एउटा शङ्काको विषय भयो। त्यो विषयलाई चिर्नको लागि नै हामीले स्टेम फाउन्डेसनको थ्रुबाट, म्याथमेटिक्स ओलम्पियाड अफ नेपालको थ्रुबाट यसलाई चाहिँ इन्टरनेसनल ओलम्पियाडमा नेपाली विद्यार्थीको सहभागिता गर्ने चाहिँ एउटा सुरुवात गऱ्यौँ। अब नेपालको हिस्ट्रीको कुरा गर्नुपर्दा नेपालमा चाहिँ नेपाल फिजिकल सोसाइटीका प्रोफेसर सीताराम ब्याउतज्यूले चाहिँ 2006मा इन्टरनेसनल फिजिक्स ओलम्पियाडमा अब्जर्भर ग्रुपमा पार्टिसिपेट हुनुभयो र 2007देखि अफिसियली इन्टरनेसनल फिजिक्स ओलम्पियाडमा नेपाली विद्यार्थीको चाहिँ सहभागिता सुरु भयो। तर यतिको समयसम्म आइपुग्दा पनि यो ओलम्पियाड भन्ने कुरा चाहिँ जनमानसको जिब्रोमा, जनमानसको जिब्रो त परै छाडौँ, अझै एजुकेटर्ससम्मलाई यो कुरा अझै नौलो भयो। ओलम्पियाड्स भन्ने बित्तिकै ओलम्पियाड्स के हो, यो चाहिँ कुन गेमको गेम हो भनेर सोध्ने।
यो ओलम्पिक्स र ओलम्पियाड उस्तै उस्तै लाग्ने कि?
एक्ज्याक्टली, ओलम्पिक्स र ओलम्पियाड उस्तै उस्तै लाग्ने भएकोले धेरैले चाहिँ यसलाई ओलम्पियाड भनेको सरी ओलम्पियाड भनेको कुन चाहिँ गेम हो भनेर चाहिँ उहाँहरूले सोध्ने गर्नुहुन्छ अहिले पनि।
हो,
र यो अब एजुकेटर्सले स्कुल कलेजका सञ्चालक सर म्याडमहरूले मात्रै नभइकन मन्त्रालयमै जाँदा पनि यो दर्ता गर्ने क्रममा यो चाहिँ खेलकुद मन्त्रालयमा रायको लागि जान्छ। यो एउटै कारण भनेको ओलम्पियाडको बारेमा अलिकति अध्ययन कम भएको कारणले नै हो। र अहिले हामीले यो अभियान चाहिँ किन चलाइरहेको छौँ भने सबभन्दा पहिला यो ओलम्पियाड भन्ने यसलाई एउटा ओलम्पिक्स भनेर बुझ्दा हुन्छ, तर यो चाहिँ माइन्डले कम्पिटिसन गर्ने ओलम्पिक्स भयो। ओलम्पिक्स स्पोर्ट्सको कम्पिटिसन भयो। ओलम्पियाड चाहिँ एजुकेसनल मेन्टल एउटा ओलम्पिक्स भयो, ओलम्पियाड भयो।
यो एजुकेसनको।
त्यसैले यो एउटा ग्लोबल कम्पिटिसन हो। इन्टरनेसनल ओलम्पियाड भनेको ग्लोबल कम्पिटिसन हो। यो चाहिँ हरेक वर्ष 10वटा इन्टरनेसनल ओलम्पियाड चाहिँ 10वटा फरक फरक कन्ट्रीमा आयोजना हुन्छ र त्यो फरक फरक ठाउँमा आयोजना हुँदै यसले चाहिँ एउटा देशबाट 4देखि 6 जना विद्यार्थीहरूलाई त्यो कार्यक्रममा चाहिँ सहभागी गराउने गर्छ र त्यो विद्यार्थी पनि कुनै एउटा संस्थाको विद्यार्थी नभइकन देशभरिको विद्यार्थीको प्रतिनिधित्व हुने गरी राष्ट्रिय ओलम्पियाड आयोजना गरेर त्यो राष्ट्रिय ओलम्पियाडबाट सेलेक्सन भएर टप 4, टप 5, टप 6 छानिएका विद्यार्थीहरूले बल्ल त्यो इन्टरनेसनल ओलम्पियाडमा चाहिँ कम्पिट गर्न जाने एउटा मेकानिजम छ। र त्यो इन्टरनेसनल ओलम्पियाडमा जाने भनेको एउटा देशलाई रिप्रेजेन्ट गर्न जाने हो। त्यसलाई हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले रिप्रेजेन्ट गर्छ। नेपाललाई रिप्रेजेन्ट गर्नको लागि कुनै पनि देशको शिक्षा मन्त्रालयले त्यसलाई चाहिँ एउटा मान्यता सहकार्य त्यस्तो चाहिँ गर्नुपर्ने हुन्छ। र हामीले यसरी अहिले चाहिँ अब सबै इन्टरनेसनल ओलम्पियाडमा नेपाली विद्यार्थीको सहभागिता हुने एउटा निश्चय गरिसकेका छौँ र सुरुवात गरिसकेका छौँ। 2006देखि यसरी सुरु भएको नेपालको यात्रा 2020मा आइपुग्दा अब सम्पूर्ण इन्टरनेसनल ओलम्पियाडमा नेपाली विद्यार्थीले सहभागी हुन सक्छन्।
हजुर।
Mathematics Olympiad of Nepal, international mathematics ओलम्पियाडमा जानको लागि म्याथमेटिक्स ओलम्पियाड अफ नेपाल भन्ने संस्थाले चाहिँ आयोजना गर्छ। त्यसको म आफै संस्थापक अध्यक्ष हुँ, अहिले अध्यक्ष अर्को साथी हुनुहुन्छ। त्यसपछि एस्ट्रोनोमी सोसाइटीले चाहिँ एस्ट्रोनोमी ओलम्पियाडमा विद्यार्थीलाई लान्छ। त्यस्तै फिजिकल सोसाइटीले चाहिँ इन्टरनेसनल फिजिक्स ओलम्पियाडमा नेपालको रिप्रेजेन्ट गर्छ। त्यो बाहेक
जस्तो हाम्रो स्टेम फाउन्डेसन नेपालले चाहिँ कतिवटा ओलम्पियाडमा चाहिँ स्टुडेन्टहरू सेलेक्ट गरेर लाने भयो,
8वटा इन्टरनेसनल ओलम्पियाडमा स्टेम फाउन्डेसन नेपालले चाहिँ नेपालको रिप्रेजेन्ट गर्छ।
ती कुन कुन ओलम्पियाडहरू हुन्छ?
International junior science olympiad, international junior maths olympiad, international biology olympiad, international chemistry olympiad, international earth science olympiad, international chemistry olympiad भने कि भनिनँ, international olympiad for informatics IOI, त्यसपछि इन्टरनेसनल जियोग्राफी ओलम्पियाड, यति चाहिँ नेपालको तर्फबाट इन्टरनेसनल फोरममा रिप्रेजेन्ट गर्ने इन्टरनेसनल ओलम्पियाडहरू हुन्।
हजुर। हजुर।
नेपालले स्टेम फाउन्डेसनले ती ओलम्पियाडहरूमा नेपालको चाहिँ रिप्रेजेन्टेसन गर्छ।
जस्तो सरले अघि भन्नुभयो ओलम्पियाडमा हामीले चाहिँ देशकै प्रतिनिधि गर्ने गरी छानेर विद्यार्थी लिएर जान्छौँ।
हो,
जस्तो स्टेम फाउन्डेसन नेपालले चाहिँ ती विद्यार्थीहरू के के आधारले चाहिँ सेलेक्सन गर्छ, त्यसको सेलेक्सन प्रक्रिया के छ सर?
यो चाहिँ इन्टरनेसनल एउटा मापदण्ड नै छ। हरेक देशले चाहिँ यसलाई डिफ्रेन्ट लेभलमा कम्पिटिसन गर्नुपर्ने हुन्छ। जस्तो फर्स्ट लेभलमा हामी चाहिँ स्कुल कलेजभित्र पढिरहेकै, जस्तै ओलम्पियाडमा जान पाउने विद्यार्थीहरू पहिला जुनियरमा चाहिँ 10 कक्षासम्म पढ्दै गरेका अथवा 10 कक्षा भर्खरै सकाएका विद्यार्थीहरूले पार्टिसिपेसन गर्न पाउँछन् इन्टरनेसनल जुनियर साइन्स ओलम्पियाड र जुनियर म्याथ्स ओलम्पियाडमा।
हजुर।
त्यो पछिको सब्जेक्टिभ इन्टरनेसनल ओलम्पियाडमा जस्तो बायोलोजी, केमिस्ट्री, IT, robotics भन्ने ओलम्पियाडमा चाहिँ 12 कक्षा पढेका अथवा सकाएका, युनिभर्सिटी जोइन नगरेका 20 वर्षभन्दा मुनिका विद्यार्थीहरूले चाहिँ पार्टिसिपेसन गर्न पाउँछन्। त्यसमा फर्स्ट लेभलमा चाहिँ नेपाली विद्यार्थीले, अब हाम्रो कुरा नेसनल ओलम्पियाडको कुरा गर्नुपर्दा हाम्रो करिकुलमभित्र रहेका क्वेसन्सहरूमा हामी कम्पिटिसन गराउँछौँ। त्यसपछि त्यो सकिएपछि नेक्स्ट लेभलमा चाहिँ इन्टरनेसनल फ्रेमवर्कका क्वेसनहरू सोध्छौँ। त्यसपछि त्यो लेभल सकिएपछि प्र्याक्टिकल क्वेसन्सहरू गर्छौँ। त्यो प्र्याक्टिकलमा उनीहरूले प्र्याक्टिकल ल्याबमै बसेर कम्पिटिसनहरू गर्नुपर्ने हुन्छ र त्यो लेभलहरू पनि सकिसकेपछि त्यसपछि हामी उनीहरूलाई इन्टरनेसनल फर्मेटको अलिक टफ क्वेसनहरू राख्छौँ।
हजुर।
त्यसपछि त्यो पनि सकिसकेपछि फाइनली हामी उनीहरूलाई इन्टरभ्यू लिन्छौँ र 5वटा स्टेज पार गरिसकेपछि उनीहरूलाई हामी नेसनल फाइनलिस्ट अनाउन्स गर्छौँ र त्यो नेसनल फाइनलिस्टहरूले चाहिँ इन्टरनेसनल ओलम्पियाडमा जान पाउँछन्। अब यसमा उनीहरूसँग हुनुपर्ने अब यही चिज नै हुनुपर्छ भन्ने छैन। फर्स्ट लेभलमा सबैले पार्टिसिपेसन जनाउन सक्छन्।
हजुर।
उनीहरूको ट्यालेन्टको आधारमा चाहिँ हामीले उनीहरूलाई अगाडि नेक्स्ट लेभलमा लेभल 2, लेभल 3 गर्दै अगाडि बढाउँदै लाने हो।
सामान्यतः सबै विद्यार्थी जसलाई इच्छा छ उहाँहरूले ट्राई गर्न सक्नुहुनुभयो, पार्टिसिपेट गर्न सक्नुहुनुभयो।
सम्पूर्ण विद्यार्थीहरूले जो चाहिँ अब 20 वर्षभन्दा मुनि हुनुहुन्छ, ब्याचलर्स जोइन गर्नुभएको छैन, उहाँहरू सबैले यी सबै ओलम्पियाडहरूलाई खोज्दै उहाँहरूले आफैले गुगल गर्दै पनि रजिस्टर गर्न सक्नुहुन्छ, पार्टिसिपेट गर्न सक्नुहुन्छ।
जस्तो सेलेक्सन गरिसकेपछि हाम्रो जुन 5, 4, 6 कति हुन्छन् ती विद्यार्थीहरूलाई हामी ट्रेनिङ पनि दिन्छौँ, किनकि उहाँहरू त त्यो इन्टरनेसनल ओलम्पियाडको लागि केही अलिकति नयाँ पनि हुनुहुन्छ, त्यसलाई चाहिँ अलिकति ब्रिजिङ गर्नलाई पनि जरुरी हुन्छ।
हो,
ती कुराहरूमा के हामीले ट्रेनिङहरू के उपलब्ध गराउँछौँ सर?
एकदमै। जस्तो हामी उनीहरूलाई लेभल 1मा जानु अगाडि नै एउटा 10 घन्टाको चाहिँ ट्रेनिङ गराउँछौँ। फर्स्ट लेभलमा जानु अगाडि नै उहाँहरूलाई फर्स्ट लेभलको एक्जाम हुनु अगाडि नै ट्रेनिङ गराउँछौँ। त्यसमा यो इन्टरनेसनल ओलम्पियाडहरूको बारेमा उनीहरूलाई फ्यामिलियर गराउने हो।
त्यसपछि अरू नेसनल ओलम्पियाड अरू कन्ट्रीहरूले कसरी आयोजना गर्छन् ती कुराहरू पनि हामी फ्यामिलियर गराउँछौँ।
हजुर।
त्यस्ता क्वेसन्सहरू, मोडल क्वेसन्सहरू उहाँहरूसँग सेयरिङ गराउँछौँ। यो चाहिँ विद्यार्थीले रजिस्ट्रेसन गरेर यो लेभल 1को एक्जाम हुनुभन्दा अगाडि नै गराउँछौँ। त्यसपछिका पार्टहरू भनेको नेसनल फाइनलिस्ट भइसकेपछि डिफ्रेन्ट लेभलमा ट्रेनिङहरू हुँदै जान्छ र स्पेसली नेसनल फाइनलिस्ट सेलेक्सन भइसकेपछि चाहिँ उनीहरूले हामी क्लोज क्याम्प नै गराउँछौँ।
हजुर।
यसपालिको केसमा अब त्यो क्लोज क्याम्पहरू गराउन सकिएन, हामी भर्चुअल ट्रेनिङहरू गराइरहेका छौँ। नेक्स्ट इयरको केसमा चाहिँ हामी उनीहरूले क्लोज क्याम्प नै गराउँछौँ। एक महिनाको चाहिँ उनीहरूले क्लोज क्याम्प हुन्छ। त्यसको लागि हामीले स्टेम लर्निङ सेन्टर भनेर एउटा स्थापना गरेका छौँ।
हजुर।
त्यसमा चाहिँ विद्यार्थीले इन्टरनेसनल लेभलमा भएका कुराहरू, त्यसपछि हाम्रो डिफ्रेन्ट मेन्टरहरू हुनुहुन्छ। हाम्रो मेन्टरहरू चाहिँ जस्तो सरी, हाम्रो मेन्टरहरू चाहिँ संसारभरि रहनुभएका, डिफ्रेन्ट युनिभर्सिटीमा पढ्दै गर्नुभएका, पढिसक्नुभएका, पढाइरहनुभएका साइन्स ग्रेजुएट्सहरू हुनुहुन्छ र उहाँहरूको थ्रुबाट चाहिँ हामी विद्यार्थीलाई रेगुलर मेन्टरिङ गर्ने काम गर्छौँ।
जस्तो यहाँले सेलेक्ट गरिसकेपछि ती फाइनलिस्टहरूलाई इन्टरनेसनल फोरममा चाहिँ पार्टिसिपेट गराउनुहुन्छ, त्यहाँ पार्टिसिपेट गर्दै गर्दाखेरि हाम्रा विद्यार्थीहरू, हाम्रा सेलेक्टेड पार्टिसिपेन्टहरू त्यो इन्टरनेसनल स्टुडेन्टहरूसँग कतिको कम्पिटिसन गर्न योग्य छन् र हाम्रो चाहिँ अहिलेसम्मको उपलब्धिहरू के कस्ता छन् सर?
हजुर, यहाँले एकदमै राम्रो कुरा गर्नुभयो। अहिलेसम्मको उपलब्धि बताइहालौँ। 2019को केसको कुरा गर्नुपर्दा जस्तो इन्टरनेसनल जुनियर साइन्स ओलम्पियाडमा हाम्रो विराटनगरका नितेश गौतम भाइले ब्रोन्ज मेडल हासिल गरे।
हजुर।
त्यसपछि इन्टरनेसनल अर्थ साइन्स ओलम्पियाडमा चितवनका भाइले चाहिँ यसमा बालकृष्ण भाइले ब्रोन्ज मेडल हासिल गरे।
हजुर।
त्यस्तै एस्ट्रोनोमी ओलम्पियाडमा राहुल रञ्जन शाह भन्ने भाइले ब्रोन्ज मेडल हासिल गरे। 2019को केसको कुरा गर्दा तिनवटा ओलम्पियाडमा एक एकवटा ब्रोन्ज मेडल हात परेको छ। त्यो एउटा देशको लागि ठुलै उपलब्धि हो भनेर मैले लिएको छु। हाम्रो विद्यार्थीको लेभल चाहिँ इन्टरनेसनल ओलम्पियाडमा भन्दा अरू विद्यार्थीसँग कम्पिटिसन गर्दा डेफिनेटली यो डेभलप्ड कन्ट्रीसँग कम्पेयर गर्दा हामी धेरै नै पछाडि छौँ। तर अब डेभलपिङ अन्डर डेभलप्ड कन्ट्रिजको पनि पार्टिसिपेसन हुने भएकोले अब it's not to bad भन्नु पऱ्यो।
हजुर।
अनि जस्तो हाम्रो कमजोरी केमा र हाम्रो स्ट्रेन्थ केमा हो भनेर हामीले एनालाइज गर्दा चाहिँ थ्योरीमा हाम्रो विद्यार्थीहरू they are competent enough, राम्रो छन्, तर प्र्याक्टिकली चाहिँ we are really poor. र त्यो प्र्याक्टिकल अनि जस्तो जुन कन्सेप्चुअल नलेजहरू हुन्छ हाम्रो विद्यार्थीसँग घोक्ने र मेमोराइज गर्ने टेक्निक बढी छ, त्यो कन्सेप्चुअल नलेज चाहिँ अलिक कम छ। र अहिले हामीले दिनुपर्ने पार्ट भनेको एउटा कन्सेप्चुअल नलेज दिनु पऱ्यो, अर्को चाहिँ प्र्याक्टिकल्समा हामी निकै नै पछाडि छौँ। त्यो प्र्याक्टिकली चाहिँ हामीले विशेष गरी क्लोज क्याम्पहरूमा नै बढी तयारी गर्ने गर्छौँ, किनकि हाम्रो करिकुलममा भएको प्र्याक्टिकल्सहरू चाहिँ अलिक त्यो इन्टरनेसनल स्ट्यान्डर्डसँग मिट नगरेको हो कि भन्ने हामीलाई भान भयो।
जस्तो हामी अब ओलम्पियाडको चाहिँ के तयारी गर्दैछौँ सर? कुन चाहिँ ओलम्पियाडको लागि के तयारी गर्दैछौँ अहिले?
अहिले यति बेला सबभन्दा पहिला हाम्रो जस्तो इन्टरनेसनल जुनियर साइन्स ओलम्पियाडको लागि चाहिँ हामीले नेपाल जुनियर साइन्स ओलम्पियाड भन्छौँ। नेपाल जुनियर साइन्स ओलम्पियाडको रजिस्ट्रेसनहरू ओपन छ अहिले।
हजुर।
विद्यार्थीहरू 1000भन्दा बढी विद्यार्थीले त्यसमा रजिस्टर गरिसकेका छन्। लेभल 1 अनलाइन भर्सनमा नै हुन्छ एक्जाम पनि।
हजुर।
हामीसँग अनलाइन प्लेटफर्म पनि छ, स्टेम फाउन्डेसनको अनलाइन प्लेटफर्ममै उनीहरूले रहेर चाहिँ एक्जाम दिन सक्छन्। लर्निङको लागि हामीसँग फ्युज मेसिनसँग पनि हामीले पार्टनर गरेको छौँ। अनि स्पेसली यो इन्टरनेसनल जुनियर साइन्स ओलम्पियाडमा लानको लागि चाहिँ हामीले Science Teachers Association of Nepal स्ट्यान्डसँग हामीले सहकार्य गरेको छौँ। साइन्स टिचर्स एसोसिएसनको देशभरि एउटा चाहिँ सङ्गठनात्मक एउटा स्वरूप छ, देशभरिका साथीहरू जोडिनु भएको छ। त्यस्तै स्टेम फाउन्डेसनको पनि देशभरि नेटवर्क छ र हामीले त्यो नेटवर्कभित्र रहेर चाहिँ स्पेसली साइन्स टिचरसँगको एउटा दरिलो सहकार्यमा हामीले international junior science olympiad, international junior maths olympiad चाहिँ सुरु गरेको छौँ। र देशभरि हामीले ओरिएन्टेसनहरू गरायौँ, साइन्स टिचरहरूलाई, साइन्स म्याथका टिचरहरूलाई हामीले ओरिएन्टेसन गरायौँ, सातै प्रदेशका सर म्याडमहरूलाई हामीले ट्रेनिङहरू आयोजना गऱ्यौँ। त्यो ट्रेनिङहरू सबै सकाइसक्यौँ र अहिले उहाँहरूले नै स्कुल स्कुलमा चाहिँ विद्यार्थीहरूलाई अब टिचर्सहरूलाई उहाँहरूले सेयरिङ गरिरहनु भएको छ र उत्साहजनक पार्टिसिपेसन भएको छ। यो चाहिँ इन्टरनेसनल ओलम्पियाडकै भयो रजिस्ट्रेसन। अब यो जुनियर साइन्स ओलम्पियाड लगायत अब लगभग एक साताभित्रमा यो सबै इन्टरनेसनल ओलम्पियाडहरूको चाहिँ नेसनल ओलम्पियाडको रजिस्ट्रेसन ओपन हुन्छ र त्यसमा सबै विद्यार्थीहरूले सहभागिता जनाउन सक्नुहुन्छ।
हजुर।
र अहिले हामी तत्काल अब के गर्दैछौँ भने इन्टरनेसनल ओलम्पियाड भनेको के हो भनेर हामीले स्कुल स्कुलमा टिचरलाई बुझाउन जरुरी छ, विद्यार्थीलाई बुझाउन जरुरी छ, प्यारेन्ट्सलाई बुझाउन जरुरी छ। र त्यो जरुरतको कारणले नै अहिले हामी अझै त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा त हामीले पोलिसी मेकरले बुझाउन जरुरी छ।
हजुर।
जस्तो अहिले हामीसँग लोकल गभर्मेन्टहरू छ, पालिका सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ। यो पालिका स्तरमा नै शिक्षा क्षेत्रसँग काम गर्नुहुने अब पोलिसी मेकर सर म्याडमहरू कहाँ चाहिँ यो ओलम्पियाड भन्ने कुरा के हो, स्टेम एजुकेसन भन्ने कुरा के हो भनेर पुर्याउनु जरुरी छ। र त्यसको लागि नै हामीले अहिले के गरेको छौँ भने सातै प्रदेशको लागि first digital seminar on international olympiad भनेर इन्टरनेसनल ओलम्पियाडकै लागि एउटा डिजिटल सेमिनार गरेको छौँ। यो संसारभरिकै लागि पहिलो हो। यो यसरी यस्तो किसिमको सेमिनार इन्टरनेसनल ओलम्पियाडकै लागि सेमिनार अरू ठाउँमा गरिएको छैन र यसलाई हामीले सातै प्रदेशमा गर्दैछौँ। भोलि नै सातै प्रदेशमा गर्दैछौँ। यसको चाहिँ हामीले अब विभिन्न पत्र पत्रिका सञ्चार माध्यमको तर्फबाट पनि यसलाई जानकारी गराउँदैछौँ र त्यसमा हरेक प्रदेशमा हुने कार्यक्रममा प्रदेशका सामाजिक विकास मन्त्रीज्यूलाई हामीले चिफ गेस्टको रूपमा इन्भाइट गरेका छौँ। प्रदेश सामाजिक विकास मन्त्रालयलाई त्यसको ओनरसिप लिनको लागि हामी शिक्षा हेर्ने सर म्याडमहरूसँग कोअर्डिनेसन गरेका छौँ। त्यसपछि सबै जिल्लाका शिक्षा समन्वय एकाइका सर म्याडमहरूलाई यसमा हामीले इन्क्लुड गरेका छौँ, गेस्टको रूपमा बोलाएका छौँ। सम्पूर्ण नमुना स्कुल भनेर सरकारले भनेको छ, ती नमुना स्कुलका सर म्याडमहरूलाई चाहिँ हामीले गेस्टको रूपमा बोलाएका छौँ।
हजुर।
त्यस्तै हामीले प्याप्सन, नेसनल प्याप्सनसँग चाहिँ हामीले कोअर्डिनेसन गरेका छौँ। प्याप्सन, नेसनल प्याप्सनका प्रदेश, त्यसपछि जिल्लाका कार्य समितिका सर म्याडमहरूलाई हामीले गेस्टको रूपमा बोलाएका छौँ। यसरी हामीले त्यसपछि शिक्षक महासङ्घका सर म्याडमहरूलाई यसरी सकेसम्म हामीले सम्पूर्ण क्षेत्रलाई चाहिँ जो शिक्षासँग प्रत्यक्ष रूपले जोडिनुहुन्छ उहाँहरूलाई हामीले निम्ता गर्दै गेस्टको रूपमा इन्भाइट गर्दै यो कार्यक्रमसँग चाहिँ जोड्न खोजेको छौँ। र सातै प्रदेशको यो सेमिनार सकाएपछि हामीले इन्टरनेसनल लेभलको कन्फरेन्स चाहिँ गर्दैछौँ। अनि यो सबै अहिले अनलाइन भर्सनमा भएर सजिलो पनि भएको छ। अनि सातै प्रदेशमा हुने यो सेमिनारहरूमा हामीले इन्टरनेसनल ओलम्पियाडका गेस्ट स्पिकरहरूलाई बोलाएका छौँ। उहाँहरूले डिफ्रेन्ट व्यक्तित्वले डिफ्रेन्ट ओलम्पियाडहरूमा चाहिँ रियल टाइममा उहाँहरूले आफ्नो कुराहरू सेयरिङ गरिदिनुहुन्छ, प्रेजेन्टेसनहरू दिनुहुन्छ। त्यसले पनि हाम्रो अडियन्सलाई निकै हेल्पफुल हुन्छ भन्ने हामीले पाएको छौँ।
जस्तो यहाँले स्थानीय सरकारसँग समन्वयन गर्दै गर्दाखेरि अहिले जुन यहाँहरूको चाहिँ कुराहरू अपडेट गराइरहँदाखेरि जस्तो मन्त्रालयबाट, शिक्षा मन्त्रालयबाट जुन एउटा शिक्षा नीति निस्किएको थियो त्यसमा स्टेम फाउन्डेसनलाई पनि सम्बोधन गरिएर स्टेम ल्याबहरू चाहिँ सञ्चालन गर्ने जुन एउटा गभर्मेन्टले पनि इनिसिएसन त लिइसकेको छ नि होइन?
हो।
यो के छ सर, यो तुरुन्तै आगामी दिनहरूमा चाहिँ स्टेम ल्याबहरू जहीँ तहीँ खुल्ने छन् कि के छ सर यसमा?
अनि डेफिनेटली यो त यो ल्याबलाई बनाउने भन्ने कुरा स्टेम फाउन्डेसनले बनाइदिनुपर्छ भन्ने छैन। डेफिनेटली एउटा स्कुलको एउटा साइन्स टिचरले एक्टिभ हुने, म्याथ टिचरले एक्टिभ भएर मैले यस्तो गर्नुपर्छ भनेर सोच राख्ने बित्तिकै सम्भव हुने कुरा हो।
हजुर
यो एकदमै ठुलो कुरा केही पनि होइन।
हजुर
एउटा स्टेम ल्याब भनेको एउटा कोठा चाहियो, त्यो कोठामा विद्यार्थीले काम गर्नको लागि केही टुल्स चाहियो।
हजुर
त्यो टुल्स चाहिँ यस्तो होस् कि इलेक्ट्रिकल चाहिँ इलेक्ट्रोनिक्स पनि जोडियोस्, इलेक्ट्रोनिक्स पार्ट पूर्जा पनि होस्।
हजुर
अब त जस्तो साइन्स ल्याब भनेर त्यो म्युजियम स्पेसिमेन माइक्रोस्कोपमा हेर्ने मात्रै होइन नि त, जस्तो विद्यार्थीले ती धेरै कामहरू गर्न पाउन्, रोबोट बनाउन सकुन्। जस्तो अब रोबोट भन्ने चाहिँ मुभेबल भयो नि, एउटा रोबोट भन्ने बित्तिकै, रोबोट बनाउने भन्ने बित्तिकै विद्यार्थीले अर्को लेभलको इन्ट्रेस्ट क्रिएट हुन्छ। साइन्स पढ्नलाई क्लासरुमभित्र जाउँ भन्दा ओहो साइन्स गाह्रो, यहाँ हाई आउने, तर त्यो रोबोट बनाउन त त्यहाँ पुरै साइन्स युज हुन्छ, म्याथ युज हुन्छ, IT use हुन्छ। एउटा रोबोट बनाउने भनेको कम्प्लिट स्टेमको सदुपयोग हुने हो। साइन्स पनि युज हुन्छ, टेक्नोलोजी पनि युज हुन्छ, इन्जिनियरिङ पनि युज हुन्छ, म्याथमेटिक्स पनि युज हुन्छ। स्टेम एजुकेसन भनेको अहिले हामीसँग मिस भएको कम्पोनेन्ट इन्जिनियरिङ कम्पोनेन्ट, जसले कम्प्लिट डिजाइन गर्छ, त्यो डिजाइनिङको कम्पोनेन्टलाई छिराउन खोजेको मात्रै हो। त्यसैले त्यो एउटा ल्याबमा चाहिँ जस्तो साइन्स टिचरहरूले रकेट बनाइराख्नु भएको छ।
हजुर
अब यो बनाउन, रकेट बनाउनको लागि ठुलो कुरै होइन, तर त्यही रकेट भने कोका कोलाको, पेप्सीको यत्रो जम्बो बोतलबाट रकेट बनाउन सकिन्छ, कति राम्रो रकेट बनाउन सकिन्छ। त्यो रकेट त यत्तिकै विद्यार्थीले सामान्य केही ट्रिगरिङ पोइन्ट नपाइकन त बनाउन सक्दैन, तर यो रकेट चाहिँ यसरी बनाउन सकिन्छ है भन्ने बित्तिकै त्यो 100-200 रुपियाँको खर्चमा एउटा रकेट बन्न सक्छ। त्यस्तो किसिमको प्रोजेक्टहरू त धेरै गर्न सकिन्छ।
हजुर।
त्यस्तो प्रोजेक्टहरू गर्दै गर्दै विद्यार्थीले चाहिँ अगाडि बढ्ने हुन्। हामीले स्टेम ल्याब भनेको चाहिँ विद्यार्थीलाई त्यस्तो प्रोजेक्ट गर्नको लागि एउटा स्पेस क्रिएट गरिदिनु पर्यो, जुन अहिले हामीसँग छैन, हाम्रो स्कुलहरूमा छैन। तपाईँले भन्नुभएको थियो यो कुरा छ्यापछ्याप्ती हुनसक्छ। अहिले हामी दोलखा जिल्लाको 6वटा नमुना स्कुलहरूमा, 5वटा केन्द्रीय सरकारबाट, एउटा प्रदेश सरकारको नमुना स्कुलहरू छन्, ती 6वटा स्कुलहरूमा हामी काम गर्दैछौँ।
हजुर।
ती 6वटा स्कुलहरूमा हामी अब तुरुन्तै बनाउने एउटा तयारी गरिरहेका छौँ र यसरी चाहिँ यो स्टेम ल्याबहरू देशभरि तुरुन्तै जान सक्छ, धेरै समय लाग्छ भन्ने पनि होइन।
जस्तो विद्यार्थीले वा कोही पनि मान्छेले चाहिँ, व्यक्तिले चाहिँ स्टेम फाउन्डेसनको लागि सम्पर्क गर्नु पर्दाखेरि के प्रत्येक प्रदेशहरूमा हाम्रो अफिस छ कि के छ सर कन्ट्याक्टको लागि?
प्रत्येक प्रदेशमा अफिस चाहिँ छैन, तर सम्पर्क व्यक्तिहरू हुनुहुन्छ र सम्पर्क व्यक्तिहरूले अब आफ्नो आफ्नो कार्यबाट, जस्तो हाम्रो फुल टाइमर स्टाफ भन्ने त भएन, कोअर्डिनेटिङ एउटा टिम भयो, उहाँहरूले आफ्नो कार्यक्षेत्रबाटै कोअर्डिनेसन गर्ने काम गर्नुहुन्छ।
हजुर हजुर हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हाम्रो शैक्षिक बहस हेरेर बस्नुभएका दर्शकवृन्द, अभिभावक, विद्यार्थीहरूलाई सरको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
यो इन्टरनेसनल ओलम्पियाड र स्टेम एजुकेसन भन्ने दुवै कुरा नेपालको लागि लगभग नयाँ नयाँ जस्तो सुनिन्छ र यसलाई अब हामीले यो नयाँ विषय भए पनि इन्टरनेसनल ओलम्पियाड भनेको ग्लोबल कम्पिटिसन हो। यो ग्लोबल कम्पिटिसनमा नगइकन नेपालीले पनि मेरो कम्पिटेन्सी कहाँनिर छ, म ग्लोबल लेभलमा कम्पेयर गर्दा कुन ठाउँमा छु भन्ने कम्पेयर गर्न पाउँदैन। त्यसैले यस्तो खालको इन्टरनेसनल कम्पिटिसनमा जान पाएनौँ भने हामीले आफूले कुवाको भ्यागुतो साबित गरेर बस्नुको विकल्प हुँदैन। त्यसैले हामीले पनि आफूलाई नेक्स्ट लेभलमा लानको लागि, हाम्रो विद्यार्थीले नेक्स्ट लेभलको अपर्च्युनिटी प्रोभाइड गर्नको लागि यो इन्टरनेसनल ओलम्पियाडमा अगाडि बढाउनै पर्छ। र नेक्स्ट जेनेरेसन भनेको अब इनोभेसनको जेनेरेसनै हो, इनोभेसन गर्ने जेनेरेसन भएकोले स्टेम एजुकेसनले चाहिँ इनोभेटिभ जेनेरेसन चाहिँ तयार गर्छ भन्ने लागेर नै हामीले यो कुरालाई चाहिँ सुरुवात गरेको हौँ। अब यो छिट्टै नै फर्स्ट डिजिटल सेमिनार अनि इन्टरनेसनल ओलम्पियाड हुँदैछ। यहाँहरू सम्पूर्णले त्यसमा चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। स्टेम फाउन्डेसन नेपालको वेबसाइट, त्यसपछि फेसबुक पेजमा यहाँहरूले हेर्नुभयो भने इन्टरनेसनल ओलम्पियाडको यो सेमिनारको बारेमा चाहिँ यहाँहरूले जानकारी पाउनुहुन्छ र त्यसमा गुगल फर्मलाई भरेर यहाँले रजिस्टर गर्नुभयो भने यहाँले जुम लिङ्क पाउनुहुन्छ र मिटिङ रुमभित्र बस्न पाउनुहुन्छ। र जसले जुम लिङ्कमा नपाएर मिटिङ रुममा बस्न पाउनुहुन्न, उहाँले फेसबुक लाइभबाट चाहिँ स्टेम फाउन्डेसन नेपालको फेसबुक लाइभमा पनि यो कुरा चाहिँ हेर्न पाउनुहुनेछ। यो फोरममा बस्नुभयो भने यहाँले धेरै कुराहरू अझै बुझ्न पाउनुहुन्छ र जसले हाम्रो कमिङ जेनेरेसनलाई नेक्स्ट लेभलमा लानको लागि, इम्पावर गर्नको लागि हेल्प हुन्छ र नेसनलाई नेक्स्ट डिकेड्समा चाहिँ अगाडि बढाउनको लागि हेल्प हुन्छ। र यहाँहरू सम्पूर्णलाई यो फोरममा आफ्नो कमिङ जेनेरेसनलाई चाहिँ इन्करेज गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र सोनित सर, तपाईँलाई पनि यो तपाईँको चर्चित कार्यक्रम शैक्षिक बहसमा मलाई पनि निम्ता गरेर आफ्नो केही शब्द यो स्टेम एजुकेसन र इन्टरनेसनल ओलम्पियाडको बारेमा सेयरिङ गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सरले पनि आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि सरलाई पनि धेरै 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 धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो स्टेम फाउन्डेसन नेपालका संस्थापक अध्यक्ष मिस्टर सर्जन बि.सि। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।